क्लास 12। आज तिमीहरूलाई म हाम्रो पाठ्यपुस्तक कविता कुञ्जबाट नचिनिने भएछौ कविताको विषयमा वर्णन गर्न चाहन्छु र यो कविता तिमीलाई बुझाउन चाहन्छु। सायद हाम्रो सिलेबसभित्रको यो अन्तिम कविता हो र हामीले प्रायः सबै कविता पढिसकेका छौँ र आज हामी नचिनिने भएछौ कविता पढ्नेछौँ र यो कविताको कवि हुनुहुन्छ अगमसिंह गिरी। त अगमसिंह गिरीको जन्म 27 डिसेम्बर 1926मा भएको थियो अनि मृत्यु 31 जनवरी 1961मा। त कवि अगमसिंह गिरीलाई जातीय कवि भनेर हामी चिन्छौँ, नेपाली जातिको जातीय कवि। किन भन्दाखेरि चाहिँ कविले चाहिँ नेपाली जातिहरूको दुःख कष्ट बुझेर कविता लेखेको कारणले गर्दा चाहिँ अगमसिंह गिरीलाई चाहिँ जातीय कवि भनेर हामी भन्छौँ, मानिलिएको छ नेपाली जातिले। र उनका प्रकाशित कृतिहरू हुन् याद, खण्डकाव्य, आँसु, आत्मव्यथा, जीवनगीत, जलेको प्रतिबिम्ब, रोएको प्रतिध्वनि कविता सङ्ग्रह र युद्ध र योद्धा खण्डकाव्य। त यस कवितामा नचिनिने भएछौ कवितामा कविले नेपाली जातिको विषयमा लेखिएको कविता हो र यो कवितामा नेपाली जातीय भावनाले ओतप्रोत भएको कविता हो। त विश्वले नै चिनेको नेपाली जाति, विश्वको सुनौलो अक्षरमा लेखेको नेपाली जाति आज नचिनिने भएछ। त किन नचिनिने भएछ नेपाली जाति? आज नेपाली जातिको अवस्था चाहिँ किन यस्तो भएको भन्ने कुरा चाहिँ कविलाई लागेको र कविले आफ्नो मनको व्यथा चाहिँ कविताद्वारा पोखेका छन्। त यस कवितामा दुईटा भागमा बाँडेको छ र पास्ट र प्रेजेन्ट, विगत र वर्तमान। त विगतमा चाहिँ नेपाली जाति, अतीतमा हाम्रो नेपाली जातिको अवस्था के थियो? नेपाली जाति विश्वविख्यात, नेपाली जातिको एउटा मान र मर्यादा अतीतमा वीर पुर्खाले कायम गर्ने नेपाली चाहिँ आज यस्तो अवस्था चाहिँ किन भएको? र यो अवस्था देख्दा चाहिँ कविलाई एकदमै दुःख लाग्छ। त आजको अवस्था कस्तो छ नेपाली जातिको भन्दाखेरि चाहिँ नेपाली जातिको अवस्था चाहिँ एकदमै गालाको रगत सुकिसकेको, आँखाको ज्योति हराइसकेको र निदाएको, रुँदा रुँदा निदाएको एउटा बालक जस्तो अवस्था यस्तो छ आजको नेपाली जातिको अवस्था। अनि बन्दीगृहमा कारागारको कठिन यातना भोगी बसेको एउटा कैदीको जस्तो अवस्था छ। त के कारणले गर्दा चाहिँ यस्तो अवस्था भयो नेपालीको आज भन्दाखेरि चाहिँ नेपालीहरू आज के भएको छ भन्दाखेरि चाहिँ अन्याय, अत्याचार, शोषण र अन्याय, अत्याचार, शोषणको कारणले गर्दाखेरि चाहिँ नेपाली जातिको आज अवस्था यस्तो भएको छ। नभए पहिलाको अतीतमा चाहिँ कस्तो थियो नेपाली जाति? हाम्रो वीर पुर्खाहरूले नेपाली जातिको एउटा छुट्टै एउटा विश्वको इतिहासमा सुनौलो अक्षरले लेखेको छ हाम्रो नेपाली जातिको कथा। यो कस्तो थियो भन्दाखेरि चाहिँ विगतमा चाहिँ नेपाली जातिको अनुहारमा एउटा ज्योतिपूर्ण अनुहार, उज्यालो, उनीहरू शिर कहिले नझुकेको त प्रफुल्ल अनुहारमा आज विषादको काला धर्काले कोरिएको छ। त आजको अवस्था नेपालीको किन यस्तो भयो? वैशाखी वनमा फुल्ने एउटा हसिलो फुल जस्तो अनुहारमा आज काला धर्का कोरेको छन्। त आज गोर्खा जातिको अवस्था, नेपाली जातिको अवस्था चाहिँ किन यस्तो भएको? चोटमा भुक्नु होइन, अहिले सहन सिकेको रहेछ नेपाली जातिले। त के यस कारणले गर्दा चाहिँ नेपाली जातिको अवस्था चाहिँ एउटा नेपालीत्व नै हराएको रहेछ। त दोस्रो विश्वयुद्धमा नेपाली जातिले भिक्टोरिया क्रसले छाती नै सुशोभित पार्ने, हाम्रो गौरवले शिर उच्च हुने नेपाली जाति आज निमुखा भएको देख्दाखेरि चाहिँ कविलाई एकदमै दुःख लाग्छ। त किन चाहिँ नेपाली जातिको अवस्था यस्तो भयो? चोटमा भुक्नु होइन, प्रतिवाद गर्नु होइन, चोटमा को लागेको छ, मलाई कसैले भन्दैछ, मलाई कसैले मलाई हिर्काउँदैछ भने त्यसको अगेन्स्ट प्रतिवाद गर्नु होइन, तर चुप लाएर सहन सिकेको रहेछ। त यसै कारणले गर्दाखेरि चाहिँ कविलाई चाहिँ एकदमै दुःख लाग्छ, किन चाहिँ यस्तो भयो? किन भन्दा चाहिँ हामी त यस्तो जाति होइन, हामी त नेपाली जाति त एउटा गौरवले शिर उच्च राखेर हिँड्ने जाति हो। हाम्रो पिता पुर्खाले आफ्नै छुट्टै एउटा स्थान कायम।
जातिको अवस्था चाहिँ किन यस्तो भएको भनेर चाहिँ उसले कविताद्वारा चाहिँ व्यक्त गर्न चाहेको। त कवि आज नेपाली जातिको यस्तो अवस्था भएको रहेछ र त्यसो भएको कारणले गर्दा चाहिँ तिमीहरूलाई एकदमै मनमा पिर लागेको रहेछ होइन, म त्यो तिमीहरूको वनको बिउ हटाइदिन्छु र तिमीहरूको गाँस पनि खोसिएको रहेछ, बाँस पनि लुटेको रहेछ, सधैँसँगले हाम्रो बाँस र गाँस लुटेको रहेछ र त्यो बाँस र गाँस दिलाउनु पनि कवि आएको होइन। त कवि आएको यस्तो वीर सन्तान, यस्तो दोस्रो विश्वयुद्धमा छाती नै एउटा भिक्टोरिया क्रसले सुसज्जित पार्नेको सन्तानको अवस्था चाहिँ किन यस्तो भएको भनेर चिन्नु आएको, यस्तो नहुनुपर्ने हाम्रो जाति त भनेर चिन्नु आउँदा त साँच्ची नै आज त हाम्रो जाति त नचिनिने भएको रहेछ, निमुखा भएको रहेछ, चोटमा बोल्नै नसक्ने, सहनु सिकेको रहेछ। त किन यस्तो नचिनिने भएको रहेछ नेपाली जाति भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले अन्याय, अत्याचार र शोषणको कारणले गर्दाखेरि चाहिँ नेपाली जातिको अवस्था चाहिँ यस्तो भएको रहेछ। र कविलाई दुःख लाग्छ, किन भन्दाखेरि चाहिँ कवि चाहिँ एउटा जातीय जातिप्रति मरिमेट्ने भएको कारणले गर्दा चाहिँ आफूलाई लागेको कुरा चाहिँ उसले कविताद्वारा व्यक्त गरेको। त नचिनिने भएछ पेज नम्बर 26 म एक्सप्लेन यो कविताको वर्णन गर्न चाहन्छु। त नचिनिने भएछौ कवि हो अगमसिंह गिरी। तिमी त यहाँ नचिनिने भएछौ, गालाका रगतहरू सुकिसकेछन्। तिमी भनेर चाहिँ कसलाई भनेको भन्दा चाहिँ हामी सबै गोर्खा जाति, नेपाली जाति, जसको चाहिँ इतिहासमा एउटा सुनौलो अक्षरले लेख्ने गौरव कायम राखेको हाम्रो पिता पुर्खाहरूले, र त्यो जातिको अवस्था चाहिँ आज नचिनिने भने चाहिँ तिमी त यहाँ नचिनिने चाहिँ हामीलाई भनेको छ कविले। हामी सबै प्रत्येक गोर्खा जातिलाई किन नचिनिने भएछौ भन्ने कुरा चाहिँ कवितामा दर्शाएको हो। त गालाका रगतहरू सुकिसकेका छन्, गालाका रगत सबै एउटा यति साह्रो हाम्रो अवस्था हीन, यति साह्रो नराम्रो भएको रहेछ कि हामी त माया लाग्दो भएको रहेछौँ। आँखाका ज्योति सब हराइसकेछन्, तिमी त रुँदा रुँदै निदाएको बालक जस्तो आँखाको एउटा उज्यालो हामीले फेस गर्नु सक्ने, शिर खडा गरेर हेर्नु सक्ने, त ती आँखाहरू आज झुकेको देख्छ कविले। किन यति साह्रो माया लाग्दो भएको नेपाली जातिको अवस्था? त आँखाका ज्योतिहरू सबै हराइसकेको, तिमी त रुँदा रुँदा निदाएको बालक जस्तो रुँदा रुँदा निदाउँछ नि नानीहरू, माया लाग्दो भएर गएको। उसले कुनै कुरा एउटा माग्छ र त्यो उसलाई भनेको जस्तो कुरा नहुँदा नानी एउटा बालकको अवस्था कस्तो हुन्छ र त्यस्तै अवस्था चाहिँ नेपाली जातिको भएको रहेछ अहिले चाहिँ। र यो सबै कारण चाहिँ के गरेर भएको, नेपालीको त्यस्तो वीरको सन्तानको अवस्था चाहिँ आज किन यस्तो भएको भन्दाखेरि चाहिँ आज हामी अन्याय, अत्याचार, शोषणमा रहेछ। हामीलाई अन्याय, अत्याचार, शोषणले हामीलाई थिचेको रहेछ र नेपाली जातिको अवस्था चाहिँ यस्तो भएको रहेछ भन्ने कुरा कविलाई लागेको र उसले आफ्नो लागेको कुरा चाहिँ उसले कविताद्वारा चाहिँ व्यक्त गरेको। कठोर कारागारको यातना भोगी, कठोर कारागार भनेपछि जेलखान, कारागार भनेपछि चाहिँ जेलखानको यातना भोगी। त जेलभित्र बस्दाखेरि मान्छेहरूलाई कति सजाय हुन्छ, कति कठिनाइ पर्छ, त्यो जेल भन्नु साथै डराउँछ, किन भन्दा त्यो जेलखानभित्र त्यति साह्रो अन्याय, अत्याचार, सजाय पाइरहेको हुन्छ, कष्ट पाइराखेको हुन्छ र त्यस्तो अवस्था भएको रहेछ, सजाय पाएको जस्तो जेलखानको एउटा कैदी जस्तो भएको रहेछ हाम्रो अवस्था चाहिँ। विरक्त बन्दी जस्तो, बन्दी भनेपछि चाहिँ त्यो कारागार, त्यो जेलभित्र बस कैदी, विरक्त हुन्छ नि कैदीहरू अब, त्यस्तो अवस्था पो भएको रहेछ नेपालीहरूको। गाँस खोसिएको, बाँस लुटिएको, विह्वल हतभागी जस्तो कस्तो कस्तो भएछौ तिमी त यहाँ नचिनिने भएछौ। त हाम्रो अवस्था त कस्तो रहेछ, हाम्रो चाहिँ गाँस पनि हराएको छ, खोसेको छ, बाँस पनि लुटेको छ, हाम्रो बासभूमि छैन, हाम्रो ल्यान्ड छैन, हाम्रो गोर्खा ल्यान्ड छैन, हामीलाई अहिले जहाँ भन्दा जाने अवस्था हाम्रो छ र त्यस्तो अवस्था हुँदा हाम्रो घर पनि छैन, घाँस खाँदा खाँदाको घाँस सजिलैसँगले चाहिँ हाम्रो लुटेको छ, लगेको छ, घाँस पनि खोसिएको छ, हाम्रो बाँस पनि लुटेको छ। बाँस भने हाम्रो बस्ने जमिन पनि छैन, हाम्रो ल्यान्ड पनि छैन र त्यस्तो अवस्था छ, घाँस खोसिएको, बाँस लुटिएको, विह्वल हतभागी जस्तो। विह्वल भनेपछि विवश, लाचार अवस्थामा छौँ हामी, विवश, केही पनि गर्नु नसक्ने कन्डिसन चाहिँ हामी गोर्खा जातिलाई, नेपाली जातिलाई बनाएको छ। अहिले आजको युगमा, अहिलेको वर्तमान समयमा हामीलाई चाहिँ यो अवस्था बनाइदिएको छ र हाम्रो अवस्था चाहिँ एउटा कैदी जस्तो, डरलाग्दो सजाय भोगेर जेलखानभित्र बस्ने एउटा कैदी जस्तो। त हाम्रो गाँस पनि सजिलैसँग लुटिएको, बास बस्ने घर पनि हाम्रो छैन। त्यही कारणले गर्दा चाहिँ हाम्रो अवस्था चाहिँ बेहोस, लाचार, माया लाग्दो, अरूले जे भन्दा पनि हुन्छ हजुर भन्ने अवस्था चाहिँ हाम्रो आजको छ वर्तमानमा गोर्खा जातिको। त विवल हतभागी जस्तो कस्तो कस्तो भएछौ तिमी त यहाँ नचिनिने भएछौ, साँच्ची नै तिमी त कस्तो कस्तो चिन्नै नसक्ने भएछ। कविलाई नेपाली जातिको अवस्था चाहिँ चिन्नै नसक्ने जस्तो भएको लाग्छ। अतीतको गौरवले धपक्क बलेको अघिका चहकिला अनुहारमा ग्लानीका विषाक्त रेखाहरू कोरिएछन्। अतीतको गौरव अघि नै मैले भनिहालेँ, हाम्रो इतिहासमा चाहिँ गोर्खा जाति चाहिँ सुनौलो अक्षरले लेख्ने जाति हो र गौरवले बलेको उज्यालो अनुहारमा आज विषादका ग्लानीहरू, विगत भनेपछि अतीत, ग्लानीका विषाक्त रेखाहरू कोरिएछन्। ग्लानी भनेपछि चाहिँ एकदमै लाजमर्दो अवस्थामा छ हाम्रो चाहिँ। पहाडको वैशाखी वनमा तिमी जङ्गली फुल झैँ हँसिलो देखिन्थ्यौ, तर अब त चेहरामा तिम्रो विषादका कालाहरू धर्काहरू कोरिएछन्। पहाडी वैशाखी वनमा फुल्ने उज्यालो फुलको जस्तो अनुहारमा त अहिले चाहिँ हाम्रो अवस्था यस्तो माया लाग्दो भएको छ कि चेहरामा चाहिँ विषादको कालो अनुहारै हाम्रो चाहिँ बिग्रेको, कालो धर्काहरू, माया लाग्दो लुप्तो अवस्था भएको छ हाम्रो। र यो सबै देख्दाखेरि चाहिँ कविलाई चाहिँ एकदमै नराम्रो लागेर आउँछ। चोटमा झुक्नु भुक्न होइन बरु सहन सिकेछौ, अब त अर्कै जस्तो भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। चोटमा भुक्नुपर्ने, मलाई चोट लाग्यो, मलाई यिनीहरूले हिर्कायो, मैले प्रतिवाद गर्नुपर्ने, मलाई यस्तो हुँदैछ, मेरो जातिलाई यस्तो हुँदैछ भनेर बोल्नुपर्ने बेलामा त चुप लागेर सहन पो सिकेछ हामीले। यो सबै देख्दाखेरि चाहिँ कविलाई एकदमै दुःख लागेको छ, गोर्खा जातिको किन यस्तो भयो, किन आफ्नो नेपालीत्व हरायो भन्ने कविलाई लागेको। त कविले तिमी को हौ चिनाउन आएको होइन म, बितेका गौरव गाथा कहन आएको होइन म, तिम्रो सन्तप्त छातीका पिरहरू उखेल्न आएको होइन म, सजिलै खोसिएको हलुकै लुटिएको बास दिलाउन आएको होइन म, छातीको त्यो गहिरो खोपिल्टा पुर्न आएको होइन म, निर्द आँसु धारा हेर्न आएको होइन म, केवल तिमी नै हौ कि चिन्न आएको र तिमी त यहाँ नचिनिने भएछौ। त कविले भन्छ र आफ्नो मनको कुरा व्यक्त गर्छ, तिमी को हो, तिम्रो त यस्तो, हामी त गोर्खा जातिको यस्तो वीरको सन्तान भनेर तिमीलाई चिनाउनु पनि आएको होइन। बितेको गौरव गाथा, गौरव भनेपछि चाहिँ पहिला हाम्रो जो पिता पुर्खाहरूले कायम राखेको इतिहासलाई भन्नु पनि आएको होइन। तिम्रो सन्तप्त छाती, सन्तप्त छाती भने तिमीलाई अहिले पीर भनेको छ, पीर लागेको छ, त्यो सन्तप्त छाती पीरलाई उखेल्न पनि आएको होइन। सजिलै खोसिएको गाँस, सजिलैसँगले हाम्रो गाँस चाहिँ खोसेको रहेछ र सजिलैसँग लुटेको रहेछ र त्यो बाँस र घाँस पनि म दिलाउन आएको होइन, हलुकै लुटेको बाँस दिलाउन आएको होइन म, छातीको त्यो गहिरो खोपिल्टा पुर्न पनि आएको होइन। अहिले गोर्खा जाति यति साह्रो अहिलेको युगमा, पहिला अतीतमा कस्तो थियो र अहिले कस्तो भएको छ र त्यो सबै कुरा दिलाउनु पनि आएको होइन। छातीको त्यो गहिरो खोपिल्टा पुर्न आएको होइन म, निर्धा आँसु धारा हेर्न आएको होइन म, केवल तिमी नै हो कि चिन्न आएको हो, तिमी त यहाँ नचिनिने भएछौ। निर्धा चाहिँ कमजोर भइसकेको रहेछ, गोर्खा जाति यति साह्रो कमजोर भएको रहेछ र त्यो कमजोर भएको आँसुलाई तिमीलाई पुस्नु पनि आएको होइन म। तर म यति नै आएको थिएँ यहाँनिर, कविले भन्न चाहेको छ, म यहाँनिर यतिको लागि मात्र आएको थिएँ कि त्यस्तो वीरको सन्तान, त्यस्तो इतिहासमा कायम स्वर्ण अक्षरले कायम राख्नेको सन्तान, उच्च गौरवपूर्ण इतिहास कायम राख्नेको सन्तान, तिमी त्यही सन्तानको सन्तान हौ भनेर चिन्न आएको। तर यहाँ त अहिले त नेपाली जाति एकदमै नचिनिने भएछ र यसरी नचिनिने भएको देख्दाखेरि चाहिँ, जातिको अवस्था यस्तो देख्दाखेरि चाहिँ कविलाई एकदमै दुःख लाग्छ। र यो कविताद्वारा चाहिँ जातिलाई सजग हुने, हाम्रो गाँस र बाँस लुटेको छ, हाम्रो गोर्खाले कायम राखेको इतिहासलाई अझ पनि बढाएर लानुपर्छ भन्ने कुरा चाहिँ कविले चाहिँ कविताद्वारा चाहिँ व्यक्त